कसरी कमाउनुहुन्छ भनेर आएको रे तपाईँहरू? भन्नुहोस् न।
यो चाहिँ हुनु पर्यो। यहाँबाट जाँदैन नि।
यो चाहिँ ग्रिसमा हो।
हजुर, हामी ग्रिसमा हो। अब हामीलाई क्यालकुलेटरले झुक्कायो। क्यालकुलेटर हान्दा 2 लाखको सपना देखियो। यहाँ आउँदा त 10 युरो पनि हुँदैन, नेपालको 500 पनि हुँदैन। के गर्ने हजुर, यस्तै छ। तैपनि रमाइलो गरिएछ, बसेछ सबै साथीहरू ग्रिसमा। म त गिरिस हो कि गिरिज हो बुझ्नै गाह्रो गाह्रो छ।
ग्रिसमा आइसक्यो।
गिरिजको जस्तो काम छ, कालो गिरिजको।
तपाईँहरू सबैजना दाजुभाइ जस्तो देखिन्छ त, खास कुरो के हो?
हजुर, दाजुभाइ नै, यो सबै नेपाली हो।
मतलब?
थर मात्र फरक हो।
ए, कुरो यस्तो हो। ए, सब।
फेरि के भयो कि एम्बुलेन्स बोलाउँदा, एम्बुलेन्स।
दाइको हो र?
फोन आएको 107मा।
यसको हालत, टिप्ने पार्टीहरू।
काम गर्ने
यो बाख्राको, यो बाख्रा बान्ने गाडी हो, यसमा मान्छे बानिरहेछन्।
है, भाग्यमानी।
भाग्यमानीहरू, यो बाख्राको सट्टा मान्छे बान्ने नि भाग्यमानी गाडी रहेछ यो। अरू त त्यस्तै हो।
सबजना थाकेर ऊ। आज कति कमाइ त?
हजुर?
आज?
आज त्यही गिन्दाखेरि एउटाको भागमा चुरोट खाने पैसा पर्यो होला। सुर्ती खानेले सुर्ती खाने, एउटा चिसो। अरू त त्यस्तै, एउटा रेड बुल चाहिँ आउला नि।
अनि हजुरको घर नेपाल कता?
नेपाल बुटोल हजुर।
बुटोल होइन?
हजुर।
भनेपछि हजुर रोमानियाबाट आउनुभयो होइन?
हजुर। रोमानियाबाट आइयो क्यालकुलेटर हानेर।
फ्लाइटमा आउनुभयो कि?
हजुर?
फ्लाइटमा आउनुभयो कि?
हामी माओवादी स्टाइलले पुरा जङ्गल टु जङ्गल आएको सर।
कति दिन लाग्यो त अनि यता आउन?
लाग्यो होला 3-4 दिन।
कसैको 3-4 दिन हो, हामी 10-11 दिनका दिन बल्ल बल्ल आइयो। त्यही पनि अब फेरि उहीँ जान पाउने भए त म मजाले जान्थेँ।
ट्रेनिङ चाहिँ व्यापक लिइयो। अब जङ्गलमा आउँदाखेरि ट्रेनिङ लिन पर्ने रहेछ, अलिअलि ट्रेनिङ लियो।
ट्रेनिङ आर्मी पुलिसको भन्दा पनि भयङ्कर ट्रेनिङ छ।
ट्रेनिङ रहेछ।
पाकिस्तानी ट्रेनिङ।
भनेपछि लुकी लुकी आयो होइन?
ए, लुकी लुकी।
लुकी छिपी आयो।
अब भुलेर पनि कोही नआउनलाई ग्रिस।
अनि ग्रिस कस्तो छ त यहाँको कमाइको बारेमा भन्नुहोस्।
यहाँ कमाइ त अब सोचे भन्दा एकदम 4 गुणा कम, बढी नै कम। डुबायो, क्यालकुलेटरले डुबायो।
डुबायो, डुबायो, पापी।
अब उही समुद्रमा डाइभ हान्नु मात्रै बाँकी छ व्हेलसित।
अब कमाइएन भने समुद्रमा माछा मार्न जाने हो। अस्ति एउटा माछा मार्न गएको गइ भयो।
हाम्रो एकै दिनमा यहाँ पैसा कमाएर बिजोग भएछ। हिजो 500 युरो हालिदिनु भएको उहाँ सरले, अब कति युरो हालिदिने भन्ने हुनुहुन्छ।
आज 100 क्यारेट टिप्नु भयो।
आज 100 क्यारेट टिप्नु भएको छ उहाँले।
ल, बधाई छ त्यसो भए, 45 युरो चाहिँ कमाउनु भएछ आज।
45 युरो कराउनु
त्यही भएर निस्लोट हुनुहुन्छ।
धान्न सक्दैनन्।
यहाँलाई एकदम पुलिसको अगाडि प्रत्यक्ष लिएर जानुपर्ने भएछ। ग्रिसको पुलिसको अगाडि नेपालको सर हुनुहुन्छ यहाँ, यहाँले शिक्षा दिने यस्तै रहेछ।
केटीकेटीको भोक लागेको छ त भन्ने।
नच्यापन भाइ। ए सर भाइ। यतिखेर पढाइरहेको थियो होला बिचरा। देख्छौ भनेर। होइन, आज होमवर्क।
ल, अब युट्युबमा आउँछ यहाँ।
युट्युबमा, टिकटकमा हालिदिन्छ नि।
टिकटकमा
उहाँको लिनुहोस् त।
यस्तो छ ग्रिस हो त्यो पुरा मरुभूमि। माथि मेघमा ल्याएर माथि
यहाँ त जङ्गलमा पनि खेती हुन्छ, हाम्रो नेपालमा दिन्नन्। यहाँको जङ्गलमा खेती हुन्छ।
नेपालमा उयो चाहिँ एउटा जङ्गलमा रुख काट्यो कि होइन, के भन्छ? पुरै जेल हालिदिन्छ साला। दिनमा एक छाक खाएर म चाहिँ होइन, मर्नु मरेको छ, गधा जस्तो बेल्या छ।
दिनमा एक छाक जिन्दगी नालायक जिन्दगी।
दिनमा एक छाक, सपना 2 लाख, यस्तै छ।
यहाँको जिन्दगी।
जिन्दगी।
ल साथीहरू, सुनिसक्नुभयो होला नि त, अब ग्रिस आउने सोच बनाउँदै हुनुहुन्छ भने नआउनुहोस्।
आउने
स्टप।
आउने रूपमा आउँदै नआउनुहोस्।
लिगली आउनुहोस् होइन, भिजा लगाएर आउनु, पक्कै त भिजा लगाएर आउने। हामी जस्तो फेरि दुःख भोग्नु पर्ला है साथीहरू। तर केही छैन, अझै आश मरेको छैन होइन साथीहरू, होइन?
सास रहेसम्म आश रहन्छ।
अझै कमाउने हिम्मत छ।
हिम्मत छ।
त्यो हिम्मत मिलोस्।
हिम्मत मिलोस्।
अहिले भने बाई बाई।
ऋण लागोस्, ऋण लागोस्, दिन नलागोस्।
दिन नलागेपछि छोरो हो, चिरिन्छ एक दिन न एक दिन।
तिरिन्छ तिरिन्छ। जसो तसो क्रिस त आयो, माछाले भने जस्तो भएन ल।